OMG, एकदमै ब्रेकिङ न्युज र खुसीको खबर रहेको छ है नेपाली महिला फुटबल फ्यान्सको लागि। जति पनि साथीहरू, नेपाली महिला फुटबल फ्यान्सको लागि आज किन खुसीको खबर भन्ने कुरा मैले तपाईँहरूलाई भिडियोमा थम्बनेलमा पनि दिइसकेको छु। हाम्रो नेपाली चेलीले साथीहरू 2025मा लगभग लगभग धेरै खेल नै इन्टरनेसनल खेलहरू चाहिँ खेलेको थियो। त्यसपछि 2026को चाहिँ कुनै पनि सेड्युल नआइरहेको बेला अन्ततः फाइनली अब भने हाम्रो नेपाली चेलीहरूले इन्टरनेसनल म्याच खेल्ने भएको छ, फोर नेसन सिरिज। यो पनि थाइल्यान्डमा हुने भएको छ है साथीहरू, एकदमै खुसीको कुरा रहेको छ। र थाइल्यान्डले चाहिँ यो खेल आयोजना गर्न लागेको छ र चार देशले खेल खेल्ने भन्ने कुरा चाहिँ यहाँ आएको छ दर्शकवृन्द। यो एकदमै खुसीको कुरा हो। तपाईँहरू यो पक्कै पनि यो कुराले तपाईँहरू पनि खुसी हुनुहुन्छ होला। साथीहरू, हाम्रो नेपाली चेलीहरूले पछिल्लो समयमा धेरै खेलहरू पनि खेले र थाइल्यान्डमै पनि जुन एएफसी क्वालिफायर्स खेल हुनभन्दा अगाडि खेल खेलेको थियो र त्यस पश्चात एएफसी क्वालिफायर्स खेल्यो, त्यसपछि भारतसँग खेल्यो, जुन चाहिँ फिफा विन्डोमा रहेर खेल खेलेको थियो, इरानसँग खेल खेल्यो, त्यसरी नै त्यसपछि इन्डोनेसियामा गएर खेल खेल्यो होइन। 2025को समग्रमा कुरा गर्दाखेरि भने 2026को अब सेड्युलहरू चाहिँ कुन कुन हाम्रो नेपाली चेलीले खेल खेल्दैछ भन्ने कुरा चाहिँ अब तय भएको थिएन भने फाइनली अहिले चाहिँ तय भएर आएको छ। यो एकदमै खुसीको कुरा रहेको छ। र दर्शकवृन्द, अब कुन कुन टिमले पार्टिसिपेट गर्दैछ, कुन कुन टोली रहेका छन्, यो सबै कुराहरू चाहिँ म तपाईँहरूलाई समग्रमा जानकारी दिन गइरहेको छु है त साथीहरू। अब हामी पुरा जानकारीतिर लागौँ साथीहरू है त। दर्शकवृन्द, फिफा वरीयता 89 स्थानमा रहेको फिफाले श्रृङ्खला 2026मा खेल्ने तयारी गरेको छ। दर्शकवृन्द, थाइल्यान्डले आयोजना गर्ने फिफा श्रृङ्खला 2026को एक भागको रूपमा नेपालले फिफा अन्तर्राष्ट्रिय विन्डो अप्रिल 12देखि 15सम्म खेल खेल्ने भएको छ, जसमा बलियो अन्तर्राष्ट्रिय प्रतिद्वन्द्वीको सामना गर्ने पनि कुरा भएको छ। सहभागी टोलीहरू दर्शकवृन्द कुन कुन रहेका छन् त भन्दाखेरि नेपाल रहेको छ, नेपालको स्थान यानि कि अहिले फिफा ऱ्याङ्किङ रहेको छ 89, त्यस्तै थाइल्यान्ड रहेको छ, थाइल्यान्डको फिफा ऱ्याङ्किङ रहेको छ 53, त्यस्तै डिआर काङ्गोको भने 109 स्थान रहेको छ भने ओसिनियाबाट चाहिँ अहिले कुन टोली आउने भन्ने कुरा चाहिँ अहिले फिक्स भइसकेको छैन, तर एक टोली चाहिँ आउने कन्फर्म भन्ने कुरा चाहिँ यहाँ आएको छ। दर्शकवृन्द, यो नेपाली फुटबलको लागि ठुलो एक्सपोजर हो। उच्च श्रेणीका टोलीहरू विरुद्ध आफूलाई परीक्षण गर्ने, अन्तर्राष्ट्रिय अनुभव प्राप्त गर्ने र नेपाललाई विश्व फुटबल नक्सामा राख्ने एउटा मौका आएको छ। दर्शकवृन्द, ठुलो चरण, ठुलो प्रतिद्वन्द्वीहरू, ठुलो अवसर मान्नुपर्छ हाम्रो नेपाली महिला फुटबलको लागि। दर्शकवृन्द, अब हाम्रो नेपाली चेलीहरूले यस्तो खेल खेलिरहँदाखेरि यो एकदमै हाम्रो लागि चाहिँ खुसीको कुरा हो, किनभने अब हामीले पहिल्यै पनि भन्दै आएको हौँ होइन, अब थाइल्यान्ड जस्तो टिमसँग खेल खेल्नु भनेको एकदमै हाम्रो लागि चाहिँ ठुलो कुरो हो। थाइल्यान्ड आफैमा पनि स्ट्रङ टिम हो र थाइल्यान्ड आफैमा पनि एसियनबाट चाहिँ च्याम्पियन बनिसकेको टोली रहेको छ। त्यस्तै थाइल्यान्ड त्यस्तो टिम रहेको छ जसले विश्वकप खेलिसकेको छ, जसको कारणले गर्दा चाहिँ दर्शकवृन्द अब थाइल्यान्डसँग हामीले प्रतिस्पर्धा यसरी 2025मा पनि गरेको थियौँ र अहिले 2026मा पनि अब गर्ने मौका पाइएको छ। यो एकदमै खुसीको कुरा हो साथीहरू होइन। अब तपाईँहरू यसको लागि चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ यो खेलको लागि चाहिँ? अब फेरि पनि स्मरण गराउन चाहन्छु साथीहरू, यही आउँदै गरेको 2026को अप्रिल 12 र 15मा चाहिँ यो खेल हुने भन्ने कुरा चाहिँ आएको छ। Let's see अब हाम्रो नेपाली चेलीले यो खेल कस्तो खेल खेल्नेछ होइन। अब भने हाम्रो साउथ एसियाबाट चाहिँ अब अहिले भने मिडल एसियातिर हाम्रो नेपाली चेलीहरू लागिरहेका छन्, जसको लागि हामी एकदमै सबैले चाहिँ खुसी मनाउनु पर्ने कुरा आउँछ। यो भनेको चाहिँ एकदमै हाम्रो लागि चाहिँ अपर्च्युनिटी हो भन्न चाहन्छु म चाहिँ। र तपाईँहरूलाई यसको विषयमा के लाग्छ, जस्तोको तस्तै तपाईँहरूलाई चाहिँ लागेको कुरा चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।